गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सदा जस्तै नेपाली गीत सङ्गीत कर्मीसँग सम्बन्धित रहेको विषयवस्तुसँग जोडिएर गरेको सङ्गीत संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा म आउने गरेको छु र आज हाम्रो पाहुनाको रूपमा गायिका विष्णु ठडाराई हुनुहुन्छ। उहाँले नेपाली गीत सङ्गीतको क्षेत्रलाई धनी बनाउनका निमित्त नारी मात्रको महान पर्व हरितालिका तीजको अवसर पारेर बिन्दवासिनी म्युजिक प्राली मार्फत नक्कले भिनाजु नामक गीति सङ्ग्रह प्रकाशनमा ल्याउनु भएको छ। विष्णु ठडराईज्यूको गीति सङ्ग्रह नक्कले भिनाजुसँग सम्बन्धित रहेर आज हामी संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूले गायिका विष्णु ठडराईलाई नजिकबाट चिन्नुहुनेछ। कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। बहिनी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। यस झन्कार संगीत सम्वाद कार्यक्रम सुनेर हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार छ।
आराम हुनुहुन्छ के अरे?
एकदम आरामै छु।
आराम नभए त कसरी आउँथ्यो र भन्नु।
हजुर
मुङलिङ नारायणघाट सडक खण्ड कहिले बन्छ?
खै त भगवान्ले जानु।
बाटो बिग्रिया छ।
हजुर
यो बार भने के हो? पार। यो पश्चिम पाल्पा बुटोलतिर।
यो एउटा थेगो भनौँ, हाम्रो बोल्ने शैली हो,
हाम्रो भन्नाले कुन भेगको?
पश्चिमेली भेगको
तर हाम्रो सानोतिर यो पार भन्दैनन् नि।
हो र हाम्रो पाल्पातिर भन्छन्।
पाल्पामा के गर्नुहुन्छ बहिनीले?
पाल्पामा त केही गर्दिनँ, बुटोल बस्ने हो, घर चाहिँ मेरो पाल्पा। अनि बुटोलमा बस्ने, पढ्ने अनि गीत गाउँछु दोहोरीमा, त्यही हो।
कहाँ पुग्यो अध्ययन?
अध्ययन बिबिएस फोर्थ इयर।
अहिले लास्ट इयर हो।
हजुर।
अनि गीत दोहोरीमा कुन दोहोरीमा गाउनुहुन्छ?
हिमचुली दोहोरी साँझ।
हाम्रो वैकुण्ठजीले पनि त्यहीँ गाउनुहुन्थ्यो क्यारे होइन पहिला?
पहिला त गाउनुहुन्थ्यो, अहिले चाहिँ गाउनुहुन्न।
ए भनेपछि बुटोल बस्ने भएपछि त्यो भेगको लोकदोहोरी प्रतिष्ठानमा के छ भूमिका?
खासै त्यस्तो केही छैन, म चाहिँ नयाँ हो, पाल्पामा बरु छु तर बुटोलमा छैन।
नयाँ कसरी भन्ने? पोहोर साल पनि गीत निकाल्नु भएको थियो प्रार है।
पोहोर साल यस्तो हो, 2070 सालमा म अनलाइन तिज कम्पिटिसनमा विजेता भएको थिएँ।
अनि 4 वर्षसम्म नेपाली गीत सङ्गीतमा लागेपछि त अग्रज भन्नु पर्यो।
हजुर
यहाँ एउटा गीत गाउने नेता भएछन्।
मैले चाहिँ त्यस्तो नेता भन्दिनँ।
दोहोरी गीत प्रतियोगिता मार्फत आएका प्रतियोगी गायक गायिकाहरू चाहिँ अलि बढी अब्बल ठहरिनु भएको छ पछिल्लो समय सङ्गीत क्षेत्रमा।
हजुर हजुर
ती प्रतिस्पर्धाहरू, ती ऊहरू सबै स्वच्छ हुन्छन्,
खै त
पक्षपात गर्दैनन्।
खै गर्लान्।
त्यति बेला के हुनुभयो तपाईँ 2070मा?
म चाहिँ उत्कृष्टै भएको थिएँ, उत्कृष्ट भयो। अनि त्यसपछि अब गीत गाउने अवसर मिल्यो, त्यहाँदेखि अब गीत गाउँदै हिँडेँ अनि एउटा एल्बममा पनि गीत गाएँ। अनि यहाँसम्म तिम्रै झल्को आइरहने भन्ने गीत बजारमा ल्याएको थिएँ।
कुन एल्बम? भनेपछि अहिले नक्कली भिनाजुसम्म आइयो।
हजुर
यो नक्कली भिनाजुको के छ म्याटर, विषयवस्तु के छ यो?
खासै त्यस्तो केही पनि छैन, अलि ठट्यौलो पारेको छ साली भेनाको।
के छ के छ एक लाइन हामी गाएर सुनाउन सक्छौँ?
हजुर धन्यवाद। हे कहिले तल कहिले माथि काठे पिङको पिर्का, कहिले तल कहिले माथि काठे पिङको पिर्का, सातै मूलको पानी भन्दा तिम्रै लाग्छ तिर्खा, नक्कले भेनाजु खै त मलाई जाले रुमाल, नक्कले भेनाजु खै त मलाई जाले रुमाल।
विष्णु बहिनी बिबिएस अन्तिम वर्ष अध्ययनरत हुनुहुन्छ, नेपाली लोकदोहोरीको क्षेत्रमा गायिकाको भूमिकामा उपस्थित हुनुहुन्छ।
हजुर
2070 सालदेखि प्रत्यक्ष गायिकाको हैसियतले तपाईँ यता लाग्नु भएको छ। लाखौँ रुपियाँ खर्च गरेर गीत पनि प्रकाशन गर्नुभएको छ।
हजुर
यो हिसाबले हामी भन्न सक्छौँ नेपाली लोकदोहोरी क्षेत्रमा धेरै कम पढेका गायिकाहरूमध्ये विष्णु ठडाराईको उपस्थिति हाम्रो लागि सुखद छ।
तपाईँ एउटा कुरा भन्नुहोस् बहिनी, नक्कली भिनाजु गीत निकाल्नुभयो, रेकर्डिङमा कति खर्च भयो?
रेकर्डिङमा 25,000,
भिडियो कहाँ बनाउनु भयो?
भिडियो बुटवलमै बनाएको,
कति पैसा खर्च भयो?
भिडियोमा 45,000।
म फसलमा गरेको हुनाले, काठमाडौँमा गरेको भए अझ बढी त्यो हुन्थ्यो। त्यो हिसाबले तपाईँको खर्च लगभग 80,000
नागेछ।
नाग्यो, लाख समात्यो।
हजुर, समात्या छ।
बिन्दुवासिनी म्युजिक प्रालीबाट तपाईँले यो गीत प्रकाशनमा ल्याउनु भएको छ।
हजुर,
कम्पनीले तपाईँलाई के दिन्छ?
खै हेरौँ, सुरुवात हो के अरे,
तपाईँले एग्रिमेन्ट गर्नुभयो,
भर्खरै गरेर आएको,
के प्राप्त हुनेछ तपाईँलाई त्यहाँ?
खै थाहा छैन।
पढ्नु भएन? तपाईँ जस्तो पढे लेखेको मान्छेले पनि नपढिकन एग्रिमेन्ट हस्ताक्षर गर्नुभयो,
दाइले गर्नुभएको के, त्यही भएर मलाई खासै थाहा भएन कि।
ए के दिन्छ भन्ने थाहा भएन। अब यसको प्रमोसनको पाटो रह्यो।
हजुर,
प्रमोसन कसले गर्दैछ? तपाईँ आफूले पैसा तिरेर गर्दै हुनुहुन्छ कि बिन्दुवासिनी म्युजिकले गर्दैछ?
बिन्दवासिनी म्युजिकले।
त्यो हिसाबले एक महिनाको प्रमोसनमा 60-70 हजार रुपियाँ लगानी गर्नुभयो बिन्दुवासिनीले, होइन? तपाईँले 1 लाख रुपियाँ त्यसमा खर्च गर्नुभयो भनेपछि तपाईँको गीतको नक्कली भिनाजुको टोटल कस्ट 1.5 लाख लाग्यो।
भनौँ
यो पैसा कसरी फिर्ता हुन सक्छ?
अब खै फिर्ता त हुन्न होला।
तपाईँ बिबिएस पढ्दै हुनुहुन्छ होइन, व्यवस्थापन संकाय।
हजुर,
यो बिबिएस भनेको हिसाब किताबको पनि एउटा ऊ हो, विधा हो। अनुत्पादक क्षेत्रको लगानीले, प्रतिफल बिनाको लगानीले राम्रो गर्छ?
गर्न त गर्दैन, त्यही पनि मान्छेको एउटा रहर हुन्छ नि, त्यो रहर मात्रै पुरा हो।
हजुर, भनेपछि हामी यो बुझौँ कि विष्णुजीले यो जुन गीत गर्नुभएको छ यो आत्मसन्तुष्टिको लागि मात्रै गर्नुभएको छ।
हो, एकदमै।
नारीहरूको महान पर्व हरितालिकाको तिजमा एउटा नारीको हिसाबले कृति दिएर समाजका निमित्त राम्रो गर्नुभएको छ।
हजुर,
किन बोल्न अप्ठ्यारो लाग्यो तपाईँलाई?
होइन, लागेको छैन।
यस्तो धेरै कलाकारहरू हुनुहुन्छ, गायिकाहरू हुनुहुन्छ जसले नेपाली तिजको विषयमा धेरै पैसा खर्च गर्नुभएको छ र यसबाट आउने प्रतिफलहरू धेरै कम छ। हामी चाहन्छौँ, हामी व्यवसायी हो, हामी त तपाईँले ल्याएको सम्पत्ति राख्नलाई त केही पनि भएन होइन, त्यहाँबाट कमाएर खानलाई पनि केही भएन। तर हामी यो जय गीत जय सङ्गीतको अभियानमा छौँ। हामी प्रतिफल बिनाको लगानी नहोस्, कलाकारको अनुत्पादक क्षेत्रमा लगानी नहोस्, उहाँहरूले दुःखले आर्जेको सम्पत्ति नसकियोस् भन्ने अभियानमा छौँ हामी। त्यसकारण तपाईँसँग यो कुरा गरिरहेछौँ हामी।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो कुरा?
मलाई त एकदमै सही लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ।
नढाँटिकन एउटा कुराको जवाफ दिनुहोस्। तिजमा गायकहरूले गाउँछन् नि, तपाईँलाई यो राम्रो लाग्छ?
खै के भन्नु, राम्रै लाग्छ।
तपाईँ विचार अभिव्यक्तिका निमित्त स्वतन्त्र हुनुहुन्छ, तपाईँ कुनै सङ्घ संस्थासँग आबद्ध हुनुहुन्न।
हजुर,
तपाईँ आफ्नो क्षमता, कलाकारिता र आफ्नो लगानीले यहाँसम्म आउनु भएको छ।
हो।
तपाईँलाई कसैले उठाएर यहाँ ल्याएको छैन। यो कुरा तपाईँ प्रष्ट भन्न सक्नुहुन्छ मिडियाको माझमा। तिजमा केटाले गाउने विषयलाई तपाईँले कसरी लिनुहुन्छ?
तिजमा त अब के भन्ने र, सबै कलाकारहरूले गाउनुहुन्छ होइन। अब हामीले नराम्रो चाहिँ हो भन्न मिल्दैन, तर खासमा तिज भनेको नारीको हो।
त्यही त हाम्रो त यो परम्परागत होइन, यो त मौलिक संस्कृति हो, यो त हाम्रो सांस्कृतिक संस्कार हो, यो हाम्रो होइन, यो हाम्रो जननीहरूको महिमा गाउने, उहाँहरूको पीडा व्यथा वेदनाहरूको प्रतिनिधित्व गर्ने चाड हो यो तिज।
हजुर, एकदमै।
यहाँसम्म कि तिजका विषयमा खोलिएका या गरिएका मेला महोत्सवहरूमा पनि केटा कलाकारहरूको पोस्टर देख्छु मैले। तपाईँलाई कस्तो लाग्छ विष्णुजी यस विषयमा? के लाग्छ तपाईँलाई?
त्यस्तो नराम्रो त मलाई त्यस्तो केही जो लाग्दैन होइन। अब केटाहरूले पनि गाइराख्नुहुन्छ, के अरू केटी कलाकारले पनि त गाउनुहुन्छ, अब त्यसमा त भन्ने विषय त्यस्तो लाग्दैन मलाई त।
यसो हामी यसलाई तिज दोहोरी भन्नु हुँदैन त, त्यसो भए हामी यसलाई विधा परिवर्तन गरौँ। तपाईँलाई यो विषय छलफलमा हजुर,
चलिराखेकै छ के अरे भन्दा नि हुन्छ होला,
किनभने एकल नारी स्वर त धेरै कम पाउन थालियो आजकल होइन, अब तिज दोहोरी भनौँ यसलाई।
भइराखिरहेछ। एकदम त्यही होला।
कसका गीत धेरै सुन्नुहुन्छ? कुन गायिका मनपर्छ तपाईँलाई?
मलाई एकदम विष्णु माझी।
विष्णु माझीको एउटा गीत गाउन सक्नुहुन्छ अहिले?
सक्छु।
एउटा गीत गाउनुहोस् न, दर्शकहरूलाई सुनाऊ।
नदेखेरै गयौ तिमी मेरो मन रोको, कि त पानी चल्दैन र सानो मैले छोको, आज रुनु पर्यो धेरै। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै। हजुर
तपाईँ राम्रो गाउनुहुन्छ।
खै होला।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ र तपाईँले हरितालिका तीजको विषय अवसर पारेर प्रकाशन गर्नुभएको गीतको विषयमा हामी जोडिन्छौँ। नक्कली भिनाजुको भित्रको कथा विषयवस्तु हाम्रो दर्शकहरूलाई एकचोटि भनिदिनुहोस्।
त्यस्तो ठट्याउनु पारेको छ यो गीत चाहिँ, अनि साली भेनामा आधारित रहेर त्यस्तो नराम्रो केही पनि छैन। अब शब्दले पनि ठट्यौलो पारेको शब्द छ।
कसले लेख्नु भएको छ यो?
यो हरिमाया रायमाझीले।
ए, हाम्रो हरिमायाजी बाहिर हुनुहुन्छ।
हजुर, अहिले बाहिर जानुभएको छ।
अनि कसले गाएको छ केटा?
केटा चाहिँ विशाल रायमाझी दाई हुनुहुन्छ, अनि सङ्गीत चाहिँ उहाँले गर्नुभएको छ। लगानी चाहिँ हामी तिनैजनाको छ।
ए बराबर दामासाईले हो।
हजुर।
त्यही त हरिमायाजी बाहिर जाने बेलामा मलाई भनेर छोडेको एल्बम यही हो क्या?
त्यही हो एकदम।
ए भाइले पनि अघि फोन गर्दै थिए। भनेपछि यो भिनाजु र साली बिचको एउटा दोहोरी छ, त्यसलाई चाहिँ हामीले तिजको विशेष पारेर होइन, त्यसमा भाका साका मिसमास, कति तिजको झल्को छ, कतै दोहोरी बाहेक तिजको झल्को छ के?
मिश्र झल्को। अब हामीले तिजमा गाइराख्ने गाना पुरानो भाका हो यो चाहिँ, हामीले चाहिँ यसो नयाँ बनाऊँ भनेर मात्रै।
तिजको पुरानो सुनिरहेको भाकालाई चाहिँ हामीले नयाँ विषयवस्तु बनायौँ साली भेनाको विषय।
हजुर।
तर साली भेनाको विषयमा चाहिँ कहीँ तिज आउँछ के छ?
अब बनाइयो के अरे आउँछ होला।
भित्र कुनै शब्दमा छ कि छैन त्यस्तो भन्न खोजे?
ती शब्द त छैन।
तिज शब्द छैन। भनेपछि तिज दोहोरीमा अहिले पछिल्लो समय नेपाली सङ्गीत क्षेत्र लागिरहेछ।
हजुर छैन। त्यही भनौँ एकदम।
तथापि नारीहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर तपाईँहरू नारी आफै भएर गायिकाका रूपमा यो गीति सङ्ग्रह प्रकाशन गर्नुभएको छ। तपाईँको यो गीति सङ्ग्रहको पूर्ण सफलताको कामना गर्छु।
Thank you.
केही कुरा छ मैले आज सोध्न छुटाएको? तपाईँलाई अप्ठ्यारो लाग्यो या तपाईँ बोल्न हिचकिचाउनु भयो या तपाईँ बोल्न चाहनु भएन? मेरो प्रश्नको तपाईँले त्यति राम्ररी जवाफ दिनु भएन।
होइन, त्यस्तो केही लाग्छ छैन।
कार्यक्रम हेर्नुहुन्छ झन्कार सङ्गीत सम्वाद?
एकदम हेर्छु,
अरू बोलेको देख्नुहुन्न यहाँ, अनि किन आफू कम बोल्नुभयो त?
देख्छु। कम बोल्ने बानी छ मेरो, त्यही भएर।
Thank you, thank you बहिनी।
हजुर,
यो तपाईँलाई हाम्रो तर्फबाट उपहार, यो तिजको होइन पर्व पारेर चेलीबहिनीलाई, चेलीबेटीलाई चाहिँ उपहार दिइयो झन्कार सङ्गीत सम्वादमा।
हस्, thank you. हजुर,
मोफसलमा रहेर पनि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिराख्नु भएको छ। तपाईँको त्यो लगनलाई हाम्रो नमन छ। र मोफसलमा रहेका धेरै कलाकारहरू जो नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त अहोरात्र खटिराख्नु भएको छ, उहाँहरूप्रति हाम्रो धेरै सहानुभूति छ। र तपाईँको ठाउँबाट कोही कलाकार काठमाडौँ आउँदै हुनुहुन्छ भने तपाईँ भनिदिन सक्नुहुनेछ, हामी उहाँको प्रचार प्रसार गर्नेछौँ। उहाँको गीति सङ्ग्रह कृतिका विषयमा हामी यहाँ छलफल गर्नेछौँ। उहाँबाट आउने कोही कलाकार हुनुभयो भने मेरो फोन नम्बर दिएर तपाईँले पठाइदिन सक्नुहुनेछ।
हस्,
हामी उहाँको श्रीवृद्धि र प्रवर्धनका निमित्त अनवरत रूपमा खटिरहेका छौँ।
Okay, Thank you.
Thank you बहिनी। गायिका विष्णु ठडराईसँगको आजको झन्कार सङ्गीत सम्वाद यति नै। पछिल्लो समय नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो दरिलो उपस्थिति जनाउनु भएकी गायिका विष्णु ठकुराईको आफ्नै गीति सङ्ग्रह नक्कली भिनाजुको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछ कार्यक्रम झन्कार परिवार। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः आउनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमी।